तुला राशि हुनेहरूका लागि 2025 मा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू बनिरहेका छन् र तुला राशिले के कस्ता कुरामा ध्यान दिनुपर्छ र तुला राशिको 2025 को भविष्यवाणी लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णले यस श्री गुरुको प्रणाम अवश्य पनि स्वीकार गर्नुहोला। तुला राशि भन्दा बित्तिकै शुक्र राशि, राशि स्वामी शुक्र हो। शुक्र भनेको सुख सुविधाको मालिक नै मानिन्छ। तर अन्य जीवनको यदि कुरा गर्यो भने तुला राशि सुख खोज्दा खोज्दै दुःखमा डुबेको राशि हो। तुला राशिका मान्छेहरू सुख खोज्नका लागि यति धेरै मेहनत गर्छन्, यति धेरै कोसिस गर्छन्, तर यो संसारमा के भनिएको छ भन्दा भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, दुःखालयम शाश्वतम, यो संसार दुःखको घर हो, अब तिमीहरू सुख खोजेर कसरी पाउँछौ, अब यसो भन्नुहुन्छ भगवानले। तर तुला राशिले छोड्दैन, लागिरहन्छ आफ्नो काममा सुख पाउनका लागि। भौतिक सुख सुविधा दिने ग्रह भनेको शुक्र ग्रह हो, जसले भौतिक सुख सुविधा दिन्छ। 5 मिनेटको सुख भन्छन् नि, त्यो पनि यही शुक्रले नै दिने गर्छ। त्यही भएर कहिलेकाहीँ कोही बलात्कारीमा फसिने गर्छन्, कोही केमा फसिने गर्छन्। यही शुक्रको त्यस्तो खालको एउटा योजना हुन्छ। जब शुक्र खराब हुन्छ त्यस्ता खालका चिजहरू फस्ने चिजहरू आउँछन्, त्यो हजुरलाई मैले बताएँ। र तुला राशिको जीवनमा शुक्र राशि स्वामी भएको कारणले गर्दा हजुरलाई नयाँ नयाँ चिजहरू प्रयोग गर्न, नयाँ नयाँ चिजहरू लगाउन, नयाँ मिठो मिठो चिजहरू खान हजुरलाई धेरै मन लाग्छ, किनकि हजुरहरू सोकिङको राजा हुनुहुन्छ। तर तुला राशि हुनेहरू भन्न त धेरै अब्जस पाउँछन् पनि भन्छन्। अरूलाई राम्रो सोच्ने, आफूले कमाएर आफै मात्रै खाने होइन, अरूले पनि खाउन्, अरूले पनि गरून्, अरूलाई पनि राम्रो होस्, अरूको पनि भलाइ होस् भनेर लाग्ने राशि तुला राशि हो। तर जीवनमा अरूको भलाइ सोचेको कारण र अरूको राम्रो होस् भनेर लागेको कारण नै जीवनमा धेरै दुःख, कष्ट र हानि सहने राशि पनि तुला राशि नै पर्छ। र अब तुला राशिले त आजीवन शुक्रको सेवा गर्यो भने नै तुला राशिका लागि सबैभन्दा ठुलो लाभ हुन्छ, किनकि आफ्नो राशि स्वामीसँग सम्बन्धित कामहरू त गर्नै पर्छ। नारीको इज्जत गर्ने, पुरुषको इज्जत गर्ने, हैन, हरेक चिजहरू माता लक्ष्मीजीको इज्जत गर्ने। अनि अर्को कुरा भनेको शुक्रबारको दिन माछा मासु मदिरा आदि इत्यादि नखाने र शुक्रबारको दिन नितान्त लक्ष्मीजीको उपासना गर्दै घरमा लक्ष्मीजीको फोटो राखेर सकिन्छ शुक्रबारको दिन कन्याहरूलाई टीका लगाइदिने, व्रत उपासना गर्यो भने हजुरको राशि स्वामी अझै धेरै पोजिटिभ बन्दै जानुहुन्छ। जसको शुक्र राम्रो छ, कुण्डलीमा पोजिटिभ छ, उसलाई धनको कहिले पनि कमी हुँदैन र उसलाई भौतिक सुविधाको पनि कमी हुँदैन। घर, गाडी, जग्गा, जमिन, प्रेम हरेक चिजहरू उसका हुने गर्छन्। त्यसैले गर्दा तुला राशिले शुक्रबारको दिन आफूले एउटा विशेष दिन सम्झेर आफ्नो पूजापाठका निम्ति, आफ्नो भगवानका निम्ति, आफ्नो इष्टताका निम्ति, आफ्नो ध्यानका लागि समय अवश्य पनि छुट्याउनुपर्छ। फेरि शुक्रबारकै दिन हजुरले अनैतिक कर्म गर्नुहुन्छ, शुक्रबारको दिन अरूलाई हेला गर्नुहुन्छ, अरूको अपमान गर्नुहुन्छ भने लक्ष्मीजी रिसाउनुहुन्छ। लक्ष्मीजी रिसाइसकेपछि हजुरहरूलाई धोती न टोपी बन्नबाट कसैले पनि बचाउन सक्दैन। मैले अहिले यति भने। र 2025 को कुरा गरेँ भने रोजगार र अवसर भरिपूर्ण हजुरका लागि आउँछन्, हैन, भरिपूर्ण अवसरको खानी हजुरका लागि प्राप्ति हुन्छ। एकपछि अर्को, एकपछि अर्को नयाँ नयाँ खानीहरू हजुरका लागि प्राप्ति भइरहेका हुन्छन्। सोसल कामहरू पनि हजुरका लागि बढ्छ। सोसल कामहरू भनेको फलोवर्स हजुरका लागि बढ्नेछन्, हैन, एकपछि अर्को, एकपछि अर्को बढ्न सक्ने सम्भावना। ढिलासुस्तीको अनुभव भने हजुरका लागि अवश्य पनि हुनसक्छ। आफ्नो अनुभवतामा थोरै ढिलासुस्ती भएको जस्तो, कामहरू नबनेको जस्तो, हैन, केही कामहरू बनेका छैनन् कि जस्तो जस्तो खालको समय हजुरका लागि थोरै रहन सक्नेछ। तर जित हजुरको नै हुन्छ, चाहे ढिलासुस्ती होस्, चाहे कसैले ढिलासुस्ती बनाइदियोस्, चाहे ढिलासुस्ती गरिदिने प्रयास नै अरूले किन नगरून्, तर जित भने हजुरले नै हासिल गर्नुभएको छ। र हजुरको हरेक कार्यमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। नजर हट्यो दुर्घटना घट्यो भन्ने जस्तै नै हुन्छ। यदि कुनै पनि चिजलाई पेन्डिङमा राख्नुहुन्छ भने त्यो हजुरको सबैभन्दा ठुलो भुल हो। मान्छेले भन्छन् नि, घर बनाइरहँदा अधुरो घर चाहिँ छोड्नुहुन्न भन्छन्। जस्तै घर बनाइयो, अब प्लास्टर लगाउन अलिकति अधुरो छोडियो, रङ रोगन छोड्न एक दुई महिना अधुरो छोडियो भने एक दुई वर्ष नै जान्छ अरे, त्यस्तो खालको हुन्छ अरे। किन त्यस्तो हुन्छ त भन्दा घर बनाइदिने ग्रह एउटा चलेको थियो, घर फेरि पेन्डिङमा रहँदा अर्को ग्रह आइपुग्छ।
पहिला राम्रो ग्रह थियो, अब नराम्रो ग्रहले त फेरि हजुरको घरलाई सपोर्ट गर्दैन। त्यो भएको कारणले गर्दा त्यही भएर हजुरले कुनै पनि कार्यहरू पेन्डिङमा राख्नुभन्दा पनि आफ्नो कार्यहरू पुरा गर्दै अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर छ। प्रेममा निकै सङ्कट छ। प्रेममा, रोमान्टिक मामलामा, घुमफिरमा निकै सङ्कट हुन्छ। पारिवारिक प्रेममा पनि यदि हजुरले कसैलाई प्रेम गर्नुहुन्छ, साँचो प्रेम गर्नुहुन्छ भने हजुरलाई तनावै हुन्छ त्यहाँबाट। रोमान्टिक जीवनमा च्यालेन्ज छ। विवाहमा थोरै समस्या आउँछन्, अब्जसहरू आउँछन्, यस्तो गर्नु भएन मेरो श्रीमानजीले श्रीमतीजीले भन्ने कुराहरू धेरै अब्जसहरू हजुरका लागि आउँछन् र वैवाहिक जीवनको समाधान गर्दै नै अगाडि 2025 हजुर बढ्नुपर्छ। र अर्को कुरा, कडा मेहनतमा सफलता अवश्य पनि छ, प्रतिस्पर्धामा जित छ। कुनै पनि प्रतिस्पर्धामा चाहिँ हजुरलाई भेटाउन अरूले निकै मुस्किल पर्नेछ, यो भने हजुरका लागि एउटा पोजिटिभ कुरा छ। रणनीतिले काम बनाउनु, रणनीति कुनै पनि कामको लागि एउटा रणनीति बनाउनुपर्छ, एउटा चक्रव्यूह निर्माण गर्नुपर्छ। त्यो निर्माण नगरिकन हुँदैन। कसो होला, समयले जता लिएर जाला उतै जाम्ला भनेर गयो भने 2025 फेरि हजुरका लागि समय बर्बादीको शिकार बन्न सक्छ। त्यही भएर एउटा योजना बनाएर बरु कपीमा लेखेर हुन्छ कि पेनले कसरी हुन्छ त्यो चाहिँ हजुरले गर्नै पर्ने हुन्छ। र अर्को कुरा भनेको पहिला 6 महिना निकै स्वास्थ्यगत समस्यामा हजुरहरू जुझ्नुहुन्छ। 6 महिना निकै स्वास्थ्यगत समस्याहरू हजुरका लागि आउँछन्। रुवा खोकीदेखि लिएर हरेक समस्याहरू, रुवा ज्वरो, हरेक चिजहरू हजुरका लागि आउँछन्, ध्यान दिनुहोला। 6 महिनापछि फेरि हजुरका लागि राम्रो हुन्छ। आरामले काम गर्नु। र मैले दिनुपर्ने टिप्स भनेको चुनौती धेरै छन् तुले राशिलाई, जहिले पनि हुन्छन् र धैर्यता नै हजुरको ठुलो सम्पत्ति हो। त्यो सम्पत्ति हो कि हजुरलाई धेरै सफलतामा त्यो सम्पत्तिले अगाडि बढाउन मद्दत पुर्याउँछ। शुक्रबारको दिन सकेसम्म माछा मासु मदिरा इत्यादि केही पनि नखानु होला, सकिन्छ 2025मै बार्दा राम्रो हुन्छ। माछा मासु लसुन प्याजहरू मदिराहरू मांस मदिराहरू नखानु नै राम्रो हुन्छ। र अर्को कुरा भनेको अब शुक्रसँग सम्बन्धित उपाय गर्नु पर्यो। अब शुक्र खराब छ कुण्डलीमा भने हजुरले अब रत्नहरू धारण गर्ने कुराहरू होलान्, त्यो चिजहरू पनि हजुरले परामर्श लिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसका लागि त मैले चिना कुण्डली विश्लेषणका लागि यहाँनिर नम्बर राखिदिएको छु। मसँग जोडिन चाहनेहरूका लागि वाट्सएप र भाइबर 24 घण्टा खुला रहेको पनि म जानकारी गराउँछु। र रणनीतिले काम गर्नुहोला। 2025 हजुरका लागि शुभ बन्नेछ। चुनौती पछिको सफलता छ, त्यही भएर असफलतामा नआत्तिनु, किनकि हजुरका लागि लाभको समय आउँदैछ र त्यो लाभले हजुरलाई लाभै लाभ नै दिनेछ। त्यो भएको कारणले गर्दा रोमान्टिक मामलामा वैवाहिक जीवनमा च्यालेन्ज आउने भएको कारणले गर्दा हनुमान चालिसाहरू पढ्ने, उपासना गर्ने, वैवाहिक जीवनका केही त्रुटिहरू छन् भने बुझ्ने प्रयास गर्दै अगाडि बढ्नु नै हजुरका लागि 2025 निकै निकै शुभ हुनेछ। 2025 हजुरका लागि शुभ बनोस्, यही नै कामना। जय श्री राधे, जय श्री।